एकचोटि सबैजनाले यहाँ तलपट्टि यो प्रचण्डेको छोरोले के भनेर सुन्नु त।
त्यहाँ दुईवटा ढुङ्गा आएको छ, यही ढुङ्गा उताबाट प्रहार भएको थियो।
कसले हान्यो ढुङ्गा? तपाईँले देख्नुभयो? तपाईँ राजावादीको पत्रकार हो को? कसरी निष्पक्ष कसरी देख्नुभयो? कसरी
आवश्यक पर्यो भने गणतन्त्र जोगाउनको निम्ति फेरि गोली हान्छ। माओवादीले गणतन्त्रको रक्षाको निम्ति सामान्य हो हाम्रो लागि। सामान्य र अराजक तत्त्वहरूको निम्ति माओवादीले गोली हान्छ।
त मुजी 4 फुटेले गोली चलाउने त होइन, कसलाई भन्नु भन्दा नेपाली सर्वसाधारणमा तिनीहरूलाई नि त्यहाँनिर त्यो 4 फिटको वालले बचाएर राखिरहेको छ, अनि तिनीहरूको अगाडि बसेको पुलिसले बचाएर राखिरहेको छ कि तिनीहरूलाई, बुझिस् नि। अराजकता साला मात्र झ्याक्ने यिनीहरू फैलाउने। अनि त्यसपछि नि त्यहाँनिर नाम आउँछ राजाको, राजावादी मान्छेको, राष्ट्रवादी मान्छेको, मण्डलीहरूले ढुङ्गा हान्यो त्यहाँनिर भनेर भन्छ, मात्र झ्याक्ने क्यामेरा अगाडि तिनीहरू ढुङ्गा हान्ने, त्यसपछि कसले हान्यो ढुङ्गा भनेर भन्छ तिनीहरू मा झ्याक्ने। तिनीहरूले जुन त्यो गणतन्त्रको पट्टा घाँडीमा लास नि, मात्र त्यो पट्टा समातेर मात्र झुन्डाइदिउँला फेरि, बुझिस् नि। मा छ्याक्ने गोली चलाउँछ रे, चलाइहेर त गोली मात्र कसलाई चलाउँदो रहेछस्, मात्र त्यो गोली तेरो गाँडमा छिरेर तेरो मुखबाट निकालिदिन्छु मा छ्याक्ने, अनि चलाउँछस् गोली। तिनीहरू के लाग्छ भने कि त्यो पुलिसहरू के त्यो राजावादीले छेक्न बसे होइन, तिनीहरूलाई बचाउनलाई बस्या मात्र। तेरो बाउबाजीहरूलाई तिनीहरूलाई राजावादी मान्छेहरू अराजक हुन्छन् भनेर होइन, मात्र अराजकको कुरा छोड्दै तिनीहरूलाई समातेर निमाटेर मारिदिन्छ भनेर हो। त्यो डरको कारणले गर्दा त्यहाँनिर पुलिस राखेको हो। तेरो आतङ्ककारी भयो भने जे मलाई त्यो नबोल सधैँभरि मुजी पार्टीको कार्यकर्ताले मुजी घेरेर बसेको हुँदैनस् मुजी। अनि तेरो बाउलाई पनि भन्दै मात्र त्यो आतङ्ककारी हो मात्र झ्याक्ने, गणतन्त्रको नाममा 17,000 जना मान्छेको ज्यान लिएको छ मात्र झ्याक्ने, अनि स्टेजमा चढेर 5,000को जिम्मा म लिन्छु भनेर भनेको छ मात्र, त्यसमै मुछेर मात्र निमोठेलास् फेरि। मात्र आजको दिनमा नेपाली जनताहरू धेरै अतालिसक्यो, तेरो बाबुबाजेहरूले गरेको भ्रष्टाचार, तेरो बाबुबाजेहरूले फैलाएको आतङ्कको कारणले गर्दाखेरि नेपाली जनतालाई धेरै दुःख पाइसक्यो। आजको दिनमा आधाभन्दा धेरै नेपाललाई राजा चाहिएको छ। अनि तिनीहरू जस्तो मात्र दुई चारजना साला पार्टीको झोले साला मात्र भातमाराहरू साला गुइठेहरूले भनेर चाहिँ अनि देशभित्र राजा आउने वा चाहिँ देशभित्र राजा नआउने भन्ने कुरा हुन्छ त भनेको गुइठे माया छ्याक्ने पर्खालबाट कुदेर बाहिर आइज एकचोटि कति तेरो हिम्मत रहेछ माया छ्याक्ने। मात्र तेरा बाबुबाजेहरूले त 17, 18, 19 वर्षदेखि नेपाली जनतालाई यति धेरै अतालेको छ। देशभित्र भ्रष्टाचार बाहेक अरू केही गरेको छैन, देशभित्र बेरोजगारी बाहेक अरू केही पनि छैन। मात्र नेपालको आधाभन्दा धेरै युवाहरूलाई विभिन्न देशमा बेचेर मात्र खाडी देशमा बेचेर अनि त्यहाँ गएको युवाहरूले चाहिँ कमाएर पठाएको रेमिटेन्सको कारणले गर्दा तेरा बाबुबाजेहरूको घर चलिरहेको छ, तिनीहरूको पार्टी चलिरहेको छ, तिनीहरूको गोजीमा त्यो मुजी रक्सी खाने पैसा र दुई थाल मासु भात जुन खान्छस् नि तिनीहरूले, हो त्यो पनि त्यही विदेश गएर गएर नेपालीहरूले पठाएको रेमिटेन्सको पैसाबाट आएको, बुझिस् नि। तेरो गणतन्त्र नि ढलेर मात्र ढलभित्र छिरिसक्यो, बुझिस् नि माया छ्याक्ने। अब त्यतै खोज्न जा तेरो गणतन्त्र। साला मात्र बाउ छोरालाई मुजी एउटा ढलभित्र कोदिमलाई साला मात्र बाउ डराएर मुजी रुकुम रोल्पातिर पुगेर मात्र भाषण छाडेर बस्या, छोराहरू काठमाडौँमा बसेर राजखानदानबाट गरेको के अरे कार्यक्रममा चाहिँ गएर ढुङ्गा हान्ने तिनीहरू। चैतको 15 गते त्यत्रो गोली चलाएर तेरो बाबुबाजेहरूले त्यत्रो मान्छे मार्दा पनि अहिलेको आन्दोलनमा राजावादी मान्छेले हामी शान्तिप्रिय हिसाबले गर्छौँ भनेर शान्त भएर बसेको छ। राजावादीहरूलाई उचाल्ने काम मुजी अराजक फैलाउने काम नगर। मान्छेलाई धेरै रिस छ तेरो बाबुबाजेहरूको कारणले गर्दाखेरि, त्यो बाबुबाजेको रिस नि मात्र तेरो थाप्लोमा आउला फेरि तेरो थाप्लोमा आयो भने तेरो मुन्टो पनि बाँकी हुँदैन फेरि। गणतन्त्र गणतन्त्र तेरो गणतन्त्रका गाँड बजिसक्यो भाइ, मात्र तेरो बाबुबाजेहरू डराएर मात्र लुक्दै हिँडिरहेको छ। हुँदै कारणले गर्दाखेरि ठाउँ ठाउँमा पुलिसको ब्यारेक राखेको छ, मात्र ठाउँ ठाउँमा पुलिस राखेको छ। निषेधित एरिया भनेर बालुवाटारदेखि लिएर कोटेश्वरसम्म मान्छेलाई जान दिएको छैन। किन गरे त नि भनेको के अरे के त्यो ठाउँ तेरो बाउको निजी सम्पत्ति हो मात्र निषेधित क्षेत्र घोषणा गर्नको लागि। कसो बचेछस् के अरे त्यहाँ भएको पुलिस र के त्यो 4 फिट वालले तँलाई जोगाएर राखेको छ। भगवान्लाई धन्यवाद भन हात जोडेर, बुझिस् नि, नत्र मात्र तेरो जुत्ता चप्पल पनि भेट्दैन मुजी। यो जस्तो भात मारा साला मात्र दुई छाक भात र मात्र एक गिलास रक्सी र 500 रुपियाँमा बिक्ने झोले पब्लिकमा आएर चाहिँ गोली हान्छु यो गर्छु त्यो गर्छु भन्यो भने चाहिँ यस्तो मान्छेहरूलाई चाहिँ राम्रोसँग याद राख्नु होला। भोलि गएर देशभित्र राज संस्था स्थापना भइसकेपछि अनि यिनीहरूको पनि राम्रोसँग उपचार गर्नुपर्छ। यिनीहरूलाई पाटनमा लगेर मात्र दुईटा कन्सेप्टमा साला मात्र यिनीहरूलाई करेन्ट लगाउनुपर्छ। किन भन्नु भन्दाखेरि यिनीहरू औषधि खाएर ठिक हुँदैन, यिनीहरू माया छ्याक्नेहरू। यिनीहरूले धेरै मासु भात खाइसक्यो, त्यही धेरै मासु भात खाएको कारणले गर्दाखेरि यिनीहरूको भित्रपट्टिको गिदीमा किरा लगाइसक्यो। अब त्यो काम छैन, अब त्यसलाई करेन्ट नहानिकन हुँदैन, त्यो ठिक हुँदैन। अनि अर्को चिज के भनेर भन्दाखेरि हामी राजावादी राष्ट्रवादी मान्छेहरू, राजाको लागि र देशको लागि लड्ने मान्छेहरू चाहिँ हामी कुनै पनि स्थितिमा हामी अराजक हुनु भएन। हामी।